नमस्कार, म यमुना दनै, अध्यक्ष ज्वालामुखी गाउँपालिका धादिङ। हामीले ज्वालामुखी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा गरेका छौँ। यो धादिङ जिल्लामै पहिलो पूर्ण खोप सुनिश्चितता गर्ने गाउँपालिका भएको छ। हामीले विशेष गरेर ज्वालामुखी गाउँपालिकामा भएका खोप लगाउनु पर्ने कुनै पनि बाल बालिकाहरू खोपबाट वञ्चित हुनुहुन्न भनेर घोषणा गरेका हौँ। र यो घोषणा गर्नका निम्ति एक वर्षसम्म हामीले कुनै बालबालिका यो वा त्यो नाउँबाट खोपबाट वञ्चित हुनुहुन्छ कि भनेर हामीले यसलाई सुपरिवेक्षण गऱ्यौँ। प्रत्येक खोप केन्द्रहरूमा हामीले खोप केन्द्रमा नआउने बालबालिकाहरूलाई खोप केन्द्रमा ल्याउने योजनाहरू तयार गऱ्यौँ र एक वर्षभरि नै जुन बालबालिकाले खोप लाउनुभयो, पहिलो खोप लगाएपछि दोस्रो खोपमा को ग्याप चाहिँ कति रह्यो त्यसको पनि अनुसन्धान गऱ्यौँ। यो सबै निश्चित गरिसकेपछि अब ज्वालामुखी गाउँपालिकाभित्र जन्मनुभएका कुनै पनि बालबालिकाहरू चाहिँ खोपबाट वञ्चित हुनुहुन्न भन्ने सुनिश्चितता गरेर आज हामीले यो कार्यक्रम घोषणा गरेका छौँ। र यो कार्यक्रम घोषणा गरिसकेपछि हामीले यो ज्वालामुखी गाउँपालिकामा पहिलो धादिङ जिल्लामा पूर्ण खोप सुनिश्चितता कार्यक्रम त घोषणा गऱ्यौँ, तर यो पश्चात अब फेरि आगामी दिनहरूमा चाहिँ खोपबाट वञ्चित भएका बालबालिकाहरू छन् कि छैनन् भन्ने कुराको चाहिँ हामीले यसलाई अत्यन्त निगरानीका साथ हेर्नुपर्ने रहन्छ। यसका निम्ति हामीले ज्वालामुखी गाउँपालिकाभित्र रहनुभएका सबै स्वास्थ्य शाखाका स्वास्थ्य चौकीका चाहिँ इन्चार्जहरूलाई हामीले त्यो कुरा भनेका छौँ र यो खोप कार्यक्रममा संलग्न हुने स्वास्थ्यकर्मी साथीहरूलाई पनि हामीले आग्रह गरेका छौँ, तपाईँहरूले कुनै पनि बालबालिकाहरूलाई ज्वालामुखीभित्र जन्मनुभएका कुनै पनि बालबालिकाहरू अथवा ज्वालामुखी गाउँपालिकाभित्र रहनुभएका कुनै पनि खोप लगाउनु पर्ने बालबालिकाहरूलाई खोपबाट वञ्चित नगर्नुहोस्, त्यसको सुनिश्चितता गर्नुहोस्। त्यसका निम्ति स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने जुनसुकै अभियान सञ्चालन गर्नका निम्ति पनि हामी तयार छौँ भनेका छौँ र यो उहाँहरूले सुनिश्चितता गरेर निश्चित गरेर अब ज्वालामुखी गाउँपालिकामा कुनै पनि बालबालिकाहरू खोपबाट वञ्चित हुनुहुन्न। अहिले हामीले यो घोषणा गरिरहँदा कुनै पनि बालबालिका वञ्चित हुनुहुन्न, तर त्यति मात्र होइन, यसलाई हामीले आगामी वर्षहरूमा पनि यस्ता घटनाहरू नघटुन्, यस्ता खोपबाट वञ्चित नहुन् कुनै पनि बालबालिकाहरू भनेर अभियानकै रूपमा सञ्चालन गरेका छौँ। ज्वालामुखी गाउँपालिकाले कोखदेखि शोकसम्म ज्वालामुखी गाउँपालिका भनेर हामीले एउटा अभियानको रूपमा सञ्चालन कार्यक्रम स्वास्थ्य कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रम अन्तर्गत यो पूर्ण खोप सुनिश्चितता कार्यक्रम पनि हो। यो सङ्घीय सरकारबाट सशक्त अनुदानबाट हामीले यो कार्यक्रम सञ्चालन गरे तापनि यो बीचमा हुन सक्ने ग्यापलाई निराकरण गर्नको निम्ति स्थानीय सरकारको तर्फबाट सबै जनस्वास्थ्य कर्मचारी साथीहरूलाई परिचालन गरिएको छ र आज हामीलाई त्यो सौभाग्य पनि मिलेको छ। र हामी के एउटा आम नागरिकलाई विश्वास दिन चाहन्छु भने हामीले यो पूर्ण खोप सुनिश्चितता आजका घोषणाका निम्ति घोषणा मात्रै नगरेको भए पनि दीर्घकालीन नेपाल सरकारको दिगो लक्ष्यको प्राप्तिका निम्ति 2030 मा सबै टोल बस्तीलाई पूर्ण खोप सुनिश्चितता गर्ने कार्यक्रम अन्तर्गत नै हामीले यो कार्यक्रम घोषणा गरेका छौँ। यो कार्यक्रमबाट अब ज्वालामुखी गाउँपालिकाभित्र कुनै पनि बालबालिकाहरू खोपबाट वञ्चित हुनु पर्दैन, खोपबाट टाढा रहनु पर्दैन, यो हामी सुनिश्चितता दिलाउन चाहन्छौँ।